गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री गुरु गणपतये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतान्ते नरकार्णवे इद्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। गीतगङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थो वक्ता सुधीर्भोक्ता दुग्धं गीतामृतं महा। परमानन्द परमानन्द चिन्मय श्री हरिका माङ्गल्यमय रससुधा श्रवण लाभ गरिरहनुभएका सम्पूर्ण समादरणीय भक्तवृन्दहरूमा शुभ प्रभात, जय श्री राधे। सर्वदा चाहिँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। भज गोविन्दं भज गोपालं उरवनमालां नयनाभिरामं चितचोरं वचनरसालं चित्तमरालं आनन्दशमनं प्रेमकरं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते भज गोविन्दं भज मूढमते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। भगवानका दिव्यमय रससुधा पान गर्दै श्रवण गर्दै रणभूमिका बीचमा गाण्डीवधारी अर्जुन आनन्दित हुनुभएको छ, किनकि मेरो सर्वभूत जगतमा भगवान परमात्मा आफ्नो भइबक्सिन्छ। त्यो परमात्मा बेगरको कोही पनि चिज छैन, जीव छैनन्, वस्तु छैनन्। केवल यी जति वस्तुहरू दर्शनीय भएका छन् ती सबै परमात्माका रूप एवं स्वरूप हुन् भन्ने कुरा अवगत गर्नुभयो र बडो प्रसन्न भएर भगवानका चरण युगलमा वन्दन गर्नुभयो भन्ने पावन्य प्रसङ्ग यहाँले अगाडि श्रवण गरिबक्स्यो। अर्जुन उवाच परं ब्रह्म परं धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्य मादिदेवमजं विभुम्। आहुस्त्वां ऋषयो सर्वे देवर्षि नारदास्तथा असितो देवलो व्यास स्वयं चैव ब्रवीषि मे। सर्वमेतादृतान् मन्ये यन्मां वदसि केशव नहि ते भगवान् व्यक्तिर्विदुर्देवान् दानवः। भगवानसँग आज्ञा भगवान वास्तवमा परम ब्रह्म सम्पूर्ण घटाकाश र मठाकाश स्वरूपमा सर्वव्यापक भएको विराट पुरुष हजुरै हुनुहुन्छ। किनकि हजुर बेगरको वस्तु न प्रकृति छ, न ब्रह्मादि देवहरू हुनुहुन्छ, न देवादि गणहरू हुनुहुन्छ, तर सम्पूर्ण शरीर धारण गर्नुभएका देवहरू, मनुष्यहरू, दिव्य मनुष्यहरू, दिव्य पितृहरू सम्पूर्णको आधार स्वरूप भनेको हजुर हुनुहुन्छ। त्यसैले परम ब्रह्म भनेर हजुरलाई श्रुतिहरूले गान गरेका छन्, बोधन गराएका छन्। परम ब्रह्म परम धाम पवित्रम परमम भवान अथवा असाध्यै पवित्र गर्नेवाला हजुरका दिव्यमय लीला अमृतहरू छन्। यस्तै प्रकारद्वारा धाम पवित्र छ, हजुरका लीला पवित्र छन्, अवतार पवित्र मङ्गलकारी छन्, सम्पूर्ण कार्य दिशा भगवान हजुरका परम पावन एवं परम पवित्र छन्। त्यसैले सबै प्राणी मात्रले बुझुन् वा नबुझुन्, भगवान यदि बोधन गरेका भए सबै प्राणीहरूले पनि अहङ्कारले परिपूर्ण हुन्न थिए। त्यो ब्रह्म हो, त्यो नारायण हो, त्यो वासुदेव हो। अनन्त समयमा बारम्बार यस्यो प्रेक्षक आदिमध्य निधने यो व्यक्त जीवेश्वरो या सृष्टि दमनो प्रविश्य ऋषिणा चक्रे पुरा सास्थितः यं सम्पद्य जयात जामनुषै सुप्तं कुलायं यथा तं कैवल्य निरस्त योनिकभयं ध्यायेत जस्रम हरिम भनेर पुकारा गरेका छन्। अथवा भगवान शास्त्र पुञ्जहरूले बारम्बार गान गरेका छन्। कस्तो गान गरेका छन् भन्दा सारा प्रकारका दुःख आलयबाट रहित ब्रह्मानन्दमय सुखको बोधन गरेका छन्।
त्यसैले पवित्र त्यही जीव हुँदछ। पवित्राणं पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्यपितः भनेर बताइएको छ। भगवान पवित्राणं पवित्रं यो, को पवित्र भन्दा ब्रह्म, परम ब्रह्म ऊ आफै पवित्र हो। त्यस्तै प्रकारद्वारा परम ब्रह्मका यी सम्पूर्ण मूर्तिहरू भित्र अवस्थित भएको नारायण परम पवित्र छ। यसैले प्राणी मात्र अपवित्र होइन, त्यो पवित्र रूप परमात्मा ब्रह्म विभुलाई जान्नका साथमा फेरि परम तत्त्वलाई बोधन गर्नका साथमा भगवान त्यो प्राणी आफै परम पवित्र हुन्छ, शुद्ध विशुद्ध हुन्छ। किनकि जीव बुद्धिका कारणले घटाकाशतिर यो दौडिरहेको हुन्छ, घना जङ्गलतिर दौडिरहेको हुन्छ। कल्याणको भाषा परिभाषालाई परित्याग गरेर भगवान वास्तवमा पवित्र आनन्द सुखमय अप्रमेय स्वरूपको मार्गलाई परित्यज्य गरेर, परित्याग गरेर जङ्गलको दुःखदायी मार्गतिर प्रवेश गर्दछ अनि बारम्बार हुङ्कार गर्छ। कस्तो हुङ्कार भन्दाखेरिमा सम्पूर्ण जगतको सृष्टिकर्ता मै हुँ भनेर हुङ्कार गर्दछ। वास्तवमा होइन भगवान, पवित्रम भवान, हजुर नभएसम्म के पवित्र हुन्छ र हजुर रहनाले सबै पवित्र भएको छ, सुन्दर भएको छ, पावन भएको छ। जति सृष्टिहरू छन् सबै सुन्दर छन्, सबै पावन छन्, मङ्गलकारी छन्। त्यस्ता मङ्गलकारी विराट पुरुष भगवान सच्चिदानन्द आनन्द घन प्रभु यस समय मेरा अगाडि हजुर उभिएर, मेरा अगाडि उभिएर मलाई सान्त्वना दिँदै हुनुहुन्छ। कसलाई शान्त दिएको भन्दा आफैले आफैलाई सान्त्वना गराउँदै बक्सिन्छ। किनकि सम्पूर्ण जीव मात्रका मोक्षदाता आश्रय प्रदाता हे हरि हजुरै हुनुहुन्छ। हजुरको दर्शन जसले गर्दछन् त्यो पवित्र भए, हजुरको दिव्यमय मन्त्र जपादि महापुण्यशील कर्महरू जसले गर्दछन् ती जीवहरू स्वत पवित्र हुने गर्दछन्। मङ्गलकारी परमात्मालाई प्राप्त गर्नका साथमा अमङ्गलमय वस्तु आफै समाप्त हुँदै जान्छ। अमङ्गल कुनै पनि वस्तु बाँकी रहँदैन। यसैले भगवान पुरुषम शाश्वतम दिव्यम आदिदेव अजम विभुम। आदिदेव भन्ने अर्थले अनादि रादि गोविन्द सर्वकारण कारणम, अनादि भगवान परमात्मा नै सृष्टिका स्थितिहरूलाई अथवा सृष्टि गर्नेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला ब्रह्मा विष्णु महेश नै हजुर विवक्षित छ। त्यसैले त यहाँ पुरुषम भनेर आख्यान गरिएको छ। अनेक पुरुष होइन, पुरुष एउटै छ, पुरुषोत्तम एउटै छ। त्यसैलाई आदि पुरुष अथवा आदि पुरुष भनिएको छ। जसरी हामी भन्दछौँ कृष्ण माधवम हरि बालमुकुन्दा पुरुषोत्तम हरि आदि पुरुषम, कृष्ण माधवम राम बालमुकुन्दा पुरुषोत्तम हरि आदि पुरुषम, पुरुषोत्तम हरि आदि पुरुषम। अथवा भगवान पुरुषोत्तम परमात्मा हजुर एउटा मात्र प्राणी मात्र देवहरूका देव विभु हजुर हुनुहुन्छ। त्यसो हुनाले दिव्य सम्पूर्ण देवहरूको आराध्य देव हजुर हुनुहुन्छ, जगतका विभु हजुर हुनुहुन्छ र प्रलयकालका मेघ झैँ महाकालका स्वरूप, कालका पनि महाकाल हजुर पुरुष हुनुहुन्छ। त्यसैले हजुरलाई बारम्बार जनहरूले शास्त्र पुञ्जहरूले गान गरेका छन्। के भनेर भन्दाखेरिमा पुरुषम शाश्वतम दिव्यम आदिदेव अजम विभुम।
अजम अथवा जन्म मृत्युबाट रहित भएको अजम्बरी हजुर विवक्षिन्छ। यहाँ अनेक प्रकारका दुःख नाशक विषयहरूसँग सम्बन्ध छैन, किनकि पुरुषम आहुस्त्वा मृषयो सर्वे देवर्षि नारद तथा असितो देवलो व्यास स्वयं चैव ब्रवीषि मे। भगवान वास्तवमा देवल व्यास स्वयं द्वैपायन योगी महामुनिन्द्र जति पनि महर्षिहरू हुनुहुन्छ, यी सम्पूर्ण महर्षिहरू भनेको हजुरै हुनुहुन्छ। हामी व्यास भन्दछौँ, व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे। भगवान जो अजम्बरी भगवान परमात्मा नै सम्पूर्ण जीव मात्रका स्वरूप धारण गरिबक्सन्छ। यसैले परमात्मा म हजुरलाई बारम्बार नमन गर्दछु। आओस् त्वामृषयो जति ऋषि मुनि महायोगेशहरू छन्, मिथ्या तर्कबाट रहित भएर एकाग्र वृत्तिले हजुरको यजन गर्दछन् भने ती पनि हजुरै हुन्। त्यसैले ब्रह्म ब्रह्मैव भो जायते भनेर उपनिषदहरूले आख्यान गरेका छन्। परमात्माको विषय परमात्मा हुन्छ, बेग्लै अर्को वस्तु हुन सक्दैन। त्यसैले देवर्षि नारद जो भगवान हजुरको गुण गाउँछन् नि, वास्तवमा त्यो गुण गाउनेवाला पनि हजुरै हो, श्रवण गर्नेवाला पनि हजुरै हो, अनि सबैका अगाडिबाट करुणा वर्षाउनेवाला पनि हजुरै हो, निर्धन बनेर भगवान सबैलाई धन प्रदान गर्नेवाला पनि हजुरै हो, निर्धनमाथि करुणा वर्षाइबक्सिने पनि हजुरै हो। यसैले हजुरलाई के भन्छन् भन्दा परम ब्रह्म परम धाम पवित्रम परमं भवान अथवा दिव्य ज्योति रूप परम धाम हो। परम धाम भन्ने अर्थले जहाँ अनेक प्रकारका दुःख बिलौनाहरूबाट जीव रहित हुन्छ, त्यो आनन्द घन परमात्माको धाम नै परम धाम हो भनेर जसले बोधन गर्दछन् ती जनहरूलाई दुःख किन आउँछ भगवान? दुःख आउनुपर्ने कुनै पनि प्रकारको कार्य दिशा पर्दैन। त्यसैले जनकम कल्याण गुणगणयोगम तदैश्वर्यम विशतिम च श्रुत्वाम तद्विस्तारम श्री श्रुतिकामा भनेर आज्ञा भएको छ। श्रुतिहरूले बारम्बार आख्यान गरेका छन्। कस्तो भन्दाखेरिमा अनेक प्रकारका दुःख दर्द अप्ठ्यारा सजिलापनाहरू आइपर्दछन्, तर जनकम भनेको मेरा प्राणी मात्रका पिता हजुर हुनुहुन्छ, जीव मात्रका कल्याणका विषयहरू हजुर होइबक्सिन्छ, आत्मारूप परम ब्रह्म हजुर हुनुहुन्छ। यस्ता परम ब्रह्म भगवान वासुदेव पुरुषोत्तमलाई म बारम्बार नमन गर्दछु। भगवान परमात्मालाई बारम्बार वन्दन गर्नुभयो। त्यसैले असितो देवल व्यास ब्रवीसिमी नारद महामुनि हुनुभयो। आहुस्त सम्पूर्ण ऋषि मुनि महर्षि गणहरू सबै भगवान परमात्माका दिव्यमय स्वरूप भए। त्यस्ता भगवानका चरण युगलमा सम्पूर्ण प्रकारले मन चित्त वृत्ति प्रवेश गर्नु नै परम कल्याणको विषय हो भनेर भगवानले आज्ञा भएको छ। भगवान परमात्मा वास्तवमा सुख र समृद्धताका कल्याणमय विषय नै हजुर होइबक्सिन्छ भनेर बारम्बार अर्जुनले भगवान परमात्माको स्तुति गान गर्दै हुनुहुन्छ, स्तोत्र गर्दै हुनुहुन्छ। त्यस्ता भगवान सच्चिदानन्द आनन्द घन श्री हरिलाई म बारम्बार वन्दन गर्दछु। जय श्री राधे। यसैले परम ब्रह्म परम धाम पवित्रम परमं भवान पुरुषं शाश्वतं दिव्यम आदिदेव अजं विभुम आहुस्त्वा मृषयो सर्वे देवर्षि नारदस्तथा असितो देवलो व्यास स्वयं चैव प्रवेशिमे। यी सम्पूर्ण प्राणी मात्र भगवान, यी सम्पूर्ण प्राणी मात्र भगवान हजुरका अंशीभूत हुन्, हजुरै हुन्, यी बेग्लै होइनन्। त्यसैले जसले यी दिव्यमय हजुरको गान गर्दछन् ती जनहरूले गाएको गानले गर्दा परमात्मन आफै पवित्र हुन्छ। यहाँ हजुरको चरण युगल आज यो दिव्यमय कुरुक्षेत्रको दिव्यमय रणभूमिका बीचमा परेको छ, यो धरणीमा परेको छ, यो धरणी नै पवित्र भएको छ। भगवान परोक्ष वा अपरोक्ष रूपमा यहाँ को आए को आएनन् भन्ने छैन। यहाँ देवर्षि आउनुभएको छ, व्यास आउनुभएको छ, कविं पुराणं मनुषाचितार मनोरणीयं समनुस्मरेद्य सर्वस्य धातारमचिन्त्य रूपमादित वर्णं तमसा परस्तात्। यसैले परमात्मन त्यहाँ को मात्रै छैन, सिद्ध योगीहरू पाल्नु भएको छ, महर्षिहरू पाल्नु भएको छ। किनकि परमात्माको आगमनसँगै यी शरीरै आउनुपर्छ भन्ने भनाइ छैन भगवान। परमात्माको आगमनसँगै सम्पूर्ण प्रकारका यो दुःखहरू आफै समाप्त भएका छन्। यो प्रकृति नै आज ज्वाजल्यमान भएको छ परमात्मन। र जति बेर हजुरको आगमन हुन्छ, हजुरको कृपा दृष्टि हुन्छ, प्राणी मात्रमा दया वर्षाइबक्सिन्छ, ती जनहरू स्वयं पवित्र भइहाल्दछन्। पवित्राणं पवित्रं यो मङ्गलानं च मङ्गलं दैवतं देवतानं च भूतानं यो व्यय पिता। अथवा जगतका सम्पूर्ण अव्यय स्वरूप अविनाशी पिता हजुर भइबक्सिन्छ। अविनाशी स्वरूप आनन्द घन परमात्मा हजुर हुनुहुन्छ। सम्पूर्ण प्रकारका दुःखका विषय हजुर भइबक्सिन्छ। आनन्दका स्वरूप हजुर हुनुहुन्छ। यस्ता भगवान श्रीहरिलाई म बारम्बार वन्दन गर्दछु। त्यसैले भगवान पुरुषम शाश्वतम दिव्यम, शाश्वत भन्नाले के बुझ्ने भन्दाखेरिमा शाश्वतम कहिल्यै पनि नाशै नहुने। शाश्वत भनेको 16 वर्षको उमेर भगवानको सर्वदा त्यस्तै देखिन्छ, तलमाथि कहिल्यै पनि हुँदैन। शाश्वत भनेको अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मा बारम्बार उसले अनेक प्रकारका लीला गरिरहन्छ, तर ऊ एकाकार एक रस अव्यय स्वरूप भएर राज गरिबक्सिन्छ। त्यस्ता भगवान हजुरलाई म बारम्बार वन्दन गर्दछु, जसलाई व्यासदेव महामुनिले बारम्बार पुकार गर्नुभयो र गणपति देवले बारम्बार अव्यय स्वरूप शाश्वत हजुरका अमृतहरू मोरको पङ्खद्वारा लेख्नुभयो। आहा, गणपति देवले आराधना बारम्बार शाश्वत महादेव अजम विभुम हजुरको विभुको स्मरण गर्नुभएको छ। व्यासदेव महामुनि साक्षात परब्रह्म विभु नै हुनुहुन्छ। त्यसैले अनुग्रहाय भूतानम देहानम देह आश्रित, हजुरले अनुग्रह गरिबक्सनका लागि नै अवतार ग्रहण गरिबक्सिन्छ। तर शाश्वत हजुरको का लीला हुन्छन्, शाश्वत हजुरका जन्म मृत्युहरू हुन्छन्, शाश्वत हजुरका अविनाशी पदहरू प्राप्त गर्नका लागि शाश्वत वस्तुहरूको आलोकित स्वभाव बन्दछ। त्यस्ता शाश्वत आनन्द सुखमय वस्तु परब्रह्म विभु हजुरलाई म बारम्बार वन्दन गर्दछु। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यदि शाश्वत वस्तु परमात्मन हजुरलाई प्राप्त गर्नका साथमा यी दर्शन गर्नुपर्ने छैन। बारम्बार बिलाउन गाएर जीवहरूले रुनु पर्दैन। कारण किनभने ऊ शाश्वत वस्तु हो, अजम वस्तु, अजम्बरी आदि पुरुष हजुर भइबक्सेको हुनाले यहाँ रुनु कराउनु पर्ने के कारण छ? श्रोता आफै हजुर हुनुहुन्छ, देख्नेवाला आफै हुनुहुन्छ, ग्रहण गर्नेवाला आफै हुनुहुन्छ, नाच्नेवाला आफै हुनुहुन्छ, गाउनेवाला आफै हुनुहुन्छ। यस्ता शाश्वत पुरुष परब्रह्म परमात्मालाई म परम ब्रह्म भनेर वन्दन गर्दछु। म महर्षि योगेन्द्र महामुनि जनहरूले परम ब्रह्म परम धाम भनेर जति बेला गान गरे, भगवान हजुरले मलाई आज्ञा भए अनुसार त्यो भगवान परमात्मालाई प्राप्त गर्नका हेतु सर्वदा हे अर्जुन तिमी के गर भन्दाखेरिमा दुःखका सारा प्रकारका वस्तुहरूलाई ममा थुपार्देऊ। जे जे कुराको गाह्रो तिमीलाई लागेको छ, जुन जुन वस्तुको दुःख लागेको छ त्यो सबै मलाई देऊ। मलाई दिनका साथमा के हुन्छ भन्दा तिमी खाली हुन्छौ, तिमी पवित्र हुन्छौ, मङ्गलकारी हुन्छौ, अव्यय हुन्छौ, अविनाशी हुन्छौ, आनन्द स्वरूप हुन्छौ, अनि म भगवान परमात्माको दिव्य स्वरूपसँग लय हुन्छौ। अनि दुःख कहाँबाट आयो?
त्यसैले भनेर हजुरले आज्ञा भए अनुसार भगवान शाश्वत पुरुष हजुर हुनुहुन्छ। मैले सम्पूर्ण विषयगत वस्तुहरू हजुरका चरण युगलमा वन्दन गरेको छु भगवान, अर्पण गरेको छु। त्यसैले हजुर मेरा शाश्वत सखा हुनुहुन्छ, शाश्वत मेरा भगवान हुनुहुन्छ, शाश्वत मेरा गुरु हुनुहुन्छ, शाश्वत मेरा सर्वस्व नै हजुर हुनुभएको हुनाले हे परमात्मन साधि महान त्वाम प्रपन्ना, म हजुरको शरणागति स्वीकार गर्दछु भनेर भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो भन्ने पावन्यमय प्रसङ्ग गीतोपदेशको दिव्यमय स्वरूप विभूति योगमा वर्णन गरिएको छ। यसै प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। भगवान श्रीहरि बडो प्रसन्न भएर शरणागत भएका पार्थ गाण्डीवधारी अर्जुनलाई अभय चरणारविन्द युगलको आशीर्वचन दिवक्ष्यो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। राधा कृष्णाभ्याम नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय।